यो दिल्ली बजारको ट्रिनिटी कलेज छेउको सडक हो। यहाँ एक हुल तन्नेरी पानीपुरी खाएर रमाइलो गरिरहेका छन्। यहाँ पानीपुरी खाइदिनुहोस् भनेर अनुरोध गर्नेहरू पनि छन् र अनुरोध स्वीकारेर पानीपुरीको मजा मान्नेहरू पनि छन्। पानीपुरी खान अनुरोध गर्ने र खाइदिनेहरूको एउटै उद्देश्य छ यहाँ। खाने खुवाउने कार्यक्रमको आयोजना गरिरहेको संस्था बीएफएसी प्रोजेक्टका अनुसार उनीहरू राजधानीभन्दा धेरै टाढाको एउटा पीडित बस्तीका लागि नवीन र पुण्य काम गर्दैछन्। सिराहा जिल्लाको मुस्कर बस्तीको मुसहर टोलमा रहेको श्री प्राथमिक विद्यालयका विद्यार्थीलाई आधुनिक शिक्षा दिन आवश्यक पर्ने सामग्रीको जो गर्न यी तन्नेरीहरूले पानीपुरी खुवाउने कार्यक्रम आयोजना गरेका रहेछन्। कम्प्युटर, इन्टरनेटको लागि राउटर लगायतका सामग्री उपलब्ध गराउँदै कम्प्युटर शिक्षा समेत दिने आयोजकको सोच साँच्चै नै तारिफ योग्य छ।
हजुर सगुनजी, यहाँहरूले चाहिँ आज बुक फर अ कज भनेर सानो प्रोजेक्ट गर्नुभएको रहेछ पानीपुरी स्टल राखेर। कति बजीबाट स्टार्ट गर्नुभएको?
मर्निङ 7देखि चाहिँ हामीले स्टार्ट गरेको, अफिसियल चाहिँ 10देखि खोलेको।
भनेपछि बेलुकासम्म रहन्छ कि अब स्टार्ट अब बन्द गर्ने बेला?
इभिनिङ 6 to 7सम्म यहीँ हुन्छ हामी।
भनेपछि 7सम्म चाहिँ यहाँ बस्नुहुन्छ। अनि कतिको पानीपुरी बिक्री भयो?
राम्रै भएको छ, हाम्रो एक्सपेक्टेसनभन्दा धेरै भइरहेछ। हामीले जुन कस्ट एस्टिमेट गरेर जति प्रिपेरेसन गरेका छौँ त्योबाट पनि धेरै नै भएर आज फेरि सबै सामान किन्नु परेर फेरि प्रिपेयर गर्नु परेको थियो। सो राम्रै भइरहेछ।
भनेपछि यहाँहरूले फन्ड कलेक्ट गरेर चाहिँ यो फन्डबाट चाहिँ के गर्ने यहाँहरूको लक्ष्यहरू छ, उद्देश्यहरू छ?
हाम्रो चाहिँ खास गरी बुक फर कज भन्ने चाहिँ प्रोजेक्ट हो। त्यसको लागि चाहिँ हाम्रो बजेटको लागि चाहिँ हामी किन खाली बस्नु, एक दिनमा केही प्रफिट हुन्छ भने किन नगर्ने भनेर चाहिँ स्टार्ट गरे हो। सो यो चाहिँ आज फर्स्ट हो पानीपुरी स्टल, आज राम्रो भयो भने हामी फेरि गर्दै जान्छौँ यही।
भनेपछि यहाँहरूले योभन्दा अगाडि यस्तो पानीपुरी टाइपको केही गर्नुभएको थिएन, तर त्योभन्दा बेग्लै किसिमका प्रोग्रामहरू चाहिँ अर्गनाइज गर्नुभएको थियो।
भन्नाले बुक फर कजबाट हामीले एउटा प्रोजेक्ट चाहिँ सक्सेसफुली लास्ट इयर कन्डक्ट गरिसकेका थियौँ।
हजुर, त्यो कस्तो खालको प्रोजेक्ट थियो?
फर्स्टमा चाहिँ हामीले फर्स्ट प्रोजेक्ट चाहिँ हामीले तनहुँको आदर्श माध्यमिक विद्यालयमा गरेका थियौँ। त्यति बेला चाहिँ हामीले बुक्स एउटा 600 प्लस बुक्स, एउटा प्रिन्टर र स्टेसनरी आइटमहरू चाहिँ लगेर डोनेट गरेका थियौँ। हामी पनि स्टुडेन्ट हो, हामीले लाइब्रेरी खोल्ने भन्दा पनि पुरै नयाँ बनाउने त होइन, तर सक्दो हेल्प गर्ने हो। सो यो टाइम पनि हामी बुक्स, स्टेसनरी आइटम्स र कम्प्युटरहरू डोनेट गर्ने चाहिँ हाम्रो प्लान छ।
भनेपछि यहाँहरूको ग्रुपमा कतिजना युथहरू हुनुहुन्छ?
हाम्रो चाहिँ युथ टोटल 20, एक्जिक्युटिभ र जेनरलमा चाहिँ डिभाइड गरेर टोटल 20 छौँ, प्लस भलिन्टियर्स चाहिँ धेरै नै हुनुहुन्छ, यस्तै सपोर्ट गरिरहनु भएको चाहिँ।
आज हामीले सोचेको भन्दा त एकदम राम्रो भएको छ। लाइक हाम्रो इन्भेस्टमेन्ट जम्मा 2500 जति थियो, त्यहाँबाट हामीले 8000 जति अलरेडी पाइसक्यौँ। सो मान्छेहरू आएर आफूले नखाए पनि डोनेसन दिइरहनु भएको छ, त्यसले गर्दा राम्रो।
भनेपछि कति जति चाहिँ उठिसक्यो होला अहिलेसम्म?
अहिलेसम्म अराउन्ड 8000।
8000 उठिसकेको छ। र भनेपछि यो बुक फर अ कजले राम्रै गरिरहेको छ अहिलेसम्म।
हजुर,
भनेपछि यहाँहरूले यो आजको प्रोग्रामको लागि चाहिँ कति दिनदेखि चाहिँ मिहिनेत गर्नुभएको थियो?
3 दिन, 3 दिन, लाइक वान विकदेखि चाहिँ कुरा भइरहेको थियो अनि सबै अर्गनाइज।
3 दिन। भनेपछि यहाँहरूको टिम चाहिँ 20 to 30 हुनुहुन्छ भन्ने माथि चाहिँ भन्नुभएको थियो। उहाँ सबैजनाले एकजुट भएरै गर्नुभएको होला सायद।
त्यो एउटै टिम हो अनि राम्रो ग्रुप डिभिजन गरेर राम्रो छ।
यसअघि बीएफएसीले तनहुँको आधारभूत माध्यमिक विद्यालयमा 1 देखि 12 कक्षासम्म पढ्ने विद्यार्थीलाई निशुल्क पुस्तक, प्रिन्टर लगायतका सामग्री वितरण गरिसकेका छन्। हामीले पनि पानीपुरी खायौँ, खायौँ मात्र होइन, पानीपुरी खेल समेत खेलायौँ।
हजुर, आज चाहिँ यहाँनिर बुक फर अ कज एउटा प्रोग्राम रहेछ, त्यहाँ यहाँहरू पनि आउनुभएको छ पानीपुरी खानको लागि। कति प्लेट पानीपुरी खानुभयो?
हामीले 3 प्लेट पानीपुरी खायौँ।
3 प्लेट खानुभयो। अब सरस्वती फर्स्टमा इन्ट्रोडक्सन गरौँ है त, यहाँको नाम?
पूजा गिरी, प्रगति गौतम,
कृतिका श्रेष्ठ, रबिना पराजुली।
हजुर, सबैजना चाहिँ आज इन्ट्रान्स दिन आउनुभएको हो।
हजुर।
भनेपछि इन्ट्रान्स कस्तो भयो त?
ठिकै भयो।
ठिकै भयो। अनि यहाँहरूले पानीपुरी खानु भइसक्यो, कस्तो रहेछ त पानीपुरी?
हजुर, खाइसक्यौँ। मिठो थियो। अब डेफिनेटली कन्ट्रिब्युसन भनेपछि त मिठै थियो, त्यो सोचले पनि मिठै बनायो।
हजुर, अब यहाँहरूले एक प्लेट पानीपुरी खाँदाखेरि कसैले पेन्सिल, इरेजर्स, कपिजहरू पाउँछ भनेदेखि चाहिँ पक्कै पनि हामीले खाँदा नै राम्रो होइन। अब पानीपुरी खाएपछि अब अलिकति एउटा रमाइलो गरौँ है।
हस्, हुन्छ।
रेडी हुनुहुन्छ?
ओके।
1 2 3 4 चारजना हुनुहुन्छ यहाँनिर। चारजनालाई चाहिँ म एउटा सेन्टेन्स दिन्छु, त्यो सेन्टेन्स चाहिँ यहाँहरूले फास्ट बोल्नुपर्नेछ है। यदि जसले चाहिँ चारजना मध्ये फास्ट स्पिक गर्नुहुन्छ उहाँले चाहिँ मेरो तर्फबाट एउटा पानीपुरी एक प्लेट है त। रेडी हुनुहुन्छ?
ओके।
ल, त्यसो भएदेखि एउटा लाइन छ, त्यो लाइन चाहिँ यहाँहरूले चाहिँ स्पिडमा भन्नु पऱ्यो। यहाँ चारजना मात्रै जसले स्पिडमा भन्नुहुन्छ उहाँले एक प्लेट पानीपुरी हाम्रो तर्फबाट। ओके, त्यो वर्ड छ नुनिलो नुन निल्दा निलिँदै ननिलिने।
ओके। नुनिलो नुन निल्दा निल्दै नलिने।
एक एकजना गरेर भन्नु पऱ्यो है त, फास्टली भन्नु पऱ्यो है। नुनिलो नुन निल्दा निलिँदै ननिलिने। ओके
निल्दा निलिँदै
ओके, कोबाट स्टार्ट गरौँ? यहाँबाटै, उहाँबाटै स्टार्ट गरौँ होला।
उबाट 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 उताबाट स्टार्ट गर्ने हो।
ओके रेडी। ल ठिकै छ, इन्टु मिन्टु गर्ने हो त अब। इन्टु मिन्टु लन्डनमा खैके खैके खैके। ल तपाईँको पाला। ल रेडी है त।
नुनिलो नुन
अलि फास्ट भन्नु पऱ्यो यहाँले।
नुनिलो नुन निन्दा निल्दै ननिलिने।
यदि यहाँले सक्नु भने पास आउट गर्न सक्नुहुन्छ।
पास।
नुनिलो नुन निल्दा निल्दै
निलिँदा निलिँदै ननिलिने।
नुनिलो नुन निल्दा ननिलिने।
नुनिलो नुन निल्दा निल्दै ननिलिने।
निल्दै।
ओके, यहाँले पनि सक्नु भएन, अब यहाँको पालो। स्टार्ट गर्नु
नुनिलो नुन निल्दा निलिँदै ननिलिने।
भन्यो भने गर्नु पर्यो कन्टिन्युसली।
धेरैचोटि।
या अनि चार पाँचचोटि भनेपछि बल्ल एक प्लेट पानीपुरी।
नुनिलो नुन निल्दा निलिँदै ननिलिने, नुनिलो नुन निल्दा निलिँदै ननिलिने, नुनिलो नुन निल्दा निलिँदै ननिलिने, नुनिलो नुन निल्दा निलिँदै ननिलिने।
ओके, thank you. अब यहाँको पालो छ लास्टमा है, अब स्टार्ट गर्नु।
नुनिलो नुन निल्दा निलिँदै नलिने, नुनिलो नुन निल्दा निलिँदै नलिने, नुनिलो नुन निल्दा निलिँदै नलिने।
अलिकति प्रनाउन्समा बिग्रे जस्तो लागेको छ। ल हामीले विनर थाहा पाइसकेका छौँ। आजको विनर हुनुहुन्छ हाम्रो एकजना प्रकृतिजी हुनुहुन्छ। ल यहाँ प्रगतिजी, यहाँलाई कङ्ग्रेचुलेसन। र हाम्रो तर्फबाट यहाँले एक प्लेट पानीपुरी खान सक्नुहुन्छ र चारजना साथीसँग सेयर पनि गर्न सक्नुहुन्छ है त।
वर्तमानमा गरिएको सानो सहयोगले पनि धेरैको भविष्य उज्जवल बनाउन सक्छ। बीएफएसीको यो सोच तारिफयोग्य छ। यस्तो सामाजिक कामले आउँदा दिनमा समेत निरन्तरता पाउँदै जाओस्।
आजको कार्यक्रममा निकै नै रमाइलो भयो र रमाइलो कुराकानीहरू पनि गऱ्यौँ र बुक फर अ कज पनि एकदम राम्रो कन्सेप्ट छ उहाँहरूको र युथहरूले चाहनुभयो भनेदेखि जे पनि कुरा सम्भव छ र हामीले पनि हाम्रो ठाउँमा बसेर हामीले गर्न सक्ने हेल्पहरू हामीले गर्नुपर्छ र सबैले गर्नुभएको, अरूले गर्नुभएको हेल्पलाई पनि हामीले एप्रिसिएट गरेर त्यो हेल्पमा चाहिँ हामी पनि इन्भल्भ हुनु अति आवश्यक छ। र यति भन्दै आज कार्यक्रमको समय पनि सकिने लागिसकेको छ। यतिसम्म कार्यक्रम हेरेर साथ दिनुभएकोमा धन्यवाद। अनि यदि यहाँहरूसँग कमेन्ट्स कम्प्लिमेन्ट्स छन् भने पनि हामीलाई सेयर गर्नुहोला। And don't forget to like, subscribe our channel and keep watching Kendrabindu TV. And it's me Dipendra Singh Karki signing out from today's episode. Jai Nepal.